सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। यति बेला तपाईँ यो दृश्य देखिराख्नु भएको छ, यो हो अहिले यस पशुपति क्षेत्रमा सञ्चालन भएको ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञ र साथमा कालिदास बाबाको सङ्कल्पमा पनि यहाँ 10 महाविद्या हवन पनि यहाँ सञ्चालन भइराखेको छ। यसको दृश्य पनि तपाईँले अवलोकन गरिराख्नु भएको छ। यति बेला पूजनीय कालिदास बाबा श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास कालीबाबा संस्थापक एवं प्रमुख संरक्षक रहेको कालिका साधना आश्रम नेपालले यस अहिले पछिल्लो समयमा नेपालका धेरै ठाउँमा पुगेर ठुलाभन्दा ठुला यज्ञ ज्ञातिका कर्म गर्ने वालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजलाई अत्यन्तै ठुलो उपहार, अत्यन्तै ठुलो यहाँबाट सम्मान गर्न गइराखेको छ। उहाँलाई विशेष गरी आज यज्ञ पुरुष तथा सनातन जगतका नायक एवं यज्ञ पुरुषको रूपमा घोषणा गरिएको छ र विभूषित गर्ने कर्म चाहिँ अगाडि बढेको छ। यो दृश्य तपाईँ देख्नुभएको छ, अत्यन्तै रमणीय रहेको छ। श्री कालिदास साधना आश्रमले चाहिँ उहाँलाई सम्मान गरेको हो। यो सम्मान यहाँबाट अगाडि बढ्दैछ। म तपाईँलाई हामी यो दृश्य देखिराख्नु भएको छ र सबैजनाले अहिलेको यो युट्युब च्यानललाई सेयर लाइक पनि गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु, सब्सक्राइब पनि गर्नुहोला। र श्री वैदिक सनातन धर्मको पुनर्जागरणका लागि जीवन समर्पित गर्ने सङ्कल्पसहित नेपालमा अत्यन्तै विशाल वैदिक यज्ञ यज्ञादि सहित पौराणिक आयोजनासहित सनातन जगत कल्याण एवं मङ्गलका लागि महान यज्ञ कुम्भहरू आयोजना गर्दै निरन्तर चरबेतीको के भने चरबेती भन्यो चरबेती चरबेतीको वेद वाक्यलाई सार्थक बनाउँदै सनातन जगतकै दिव्य ज्योति जगाउन सफल तपाईँ ऐतिहासिक श्री दश महाविद्या रुद्र हवन महायज्ञ 2082 र श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञ 2082 का अवसरमा म सर्वमान्य 13औं अखण्डबाट घोषित महामण्डलेश्वर स्वामी श्री श्री 1008 बाबा कालिदास कृष्णानन्द परमहंस स्वामी कालीबाबा र महायज्ञ समापन समारोहका प्रमुख अतिथि भारत सरकार केन्द्रीय बन्दरगाह परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालज्यूको उपस्थितिमा तपाईँ श्री वैदिक प्रमुख अतिथि भारत तपाईँ वैदिक सनातन जगतका नायक एवं यज्ञ पुरुष घोषणा गर्दछौँ भनेर यस सम्मान पत्रमा पनि लेखेको छ। विशेष गरी उहाँलाई भारत सरकारका केन्द्रीय बन्दरगाह परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालज्यूको उपस्थितिमा उहाँलाई सम्मान साथै यो यज्ञ पुरुषको र सनातन जगतको नायकको रूपमा आज घोषणा गरिएको छ। त्यसै गरी उहाँलाई यहाँबाट विभूषित पनि गरिएको छ। सङ्कटमोचन विराट ज्ञान महायज्ञ आगामी 21 भाद्र 21 गतेसम्म सञ्चालन हुनेछ। उक्त महायज्ञको दर्शन गर्नको लागि पनि उपस्थित हुनुहोला। र पछिल्लो समयमा यज्ञ ज्ञातिका क्षेत्रमा अत्यन्तै ठुला र विशाल यज्ञ सम्पन्न गर्न सफल यज्ञ शिरोमणि वालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराज, जसले पशुपति ऐतिहासिक श्री पशुपति कोटिहोम महायज्ञ, श्री गण्डकी कोटिहोम महायज्ञ लगायतका दुईवटा कोटिहोम महायज्ञ सम्पन्न गरिसक्नु भएको छ र सातौँ प्रदेशमा कोटिहोम गर्ने उहाँको एउटा ससङ्कल्प रहेको छ, योजना पनि रहेको छ र आगामी केही समयपछि कोशी लगायतका अन्य प्रदेशहरूमा पनि उहाँले कार्यक्रम यस्तै यज्ञ ज्ञातिका कर्महरू गर्ने योजना बनाउनु भएको छ। वास्तवमै यस कालिका साधना आश्रमले उहाँको सम्मान स्वरूप आज विभूषित गरेको छ, जसरी यज्ञ पुरुषको रूपमा विभूषित गरेको छ, यज्ञ नायकको रूपमा विभूषित गरेको छ। वालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराजप्रति पनि यो नयाँ कोसेली परिवार हार्दिक हार्दिक शुभकामना र हार्दिक हार्दिक मङ्गलमय शुभकामना हामी अर्पण गर्न चाहन्छौँ। आगामी दिनमा पनि यो धर्मको क्षेत्रमा, हिन्दू जगतको क्षेत्रमा उहाँको पाइला सदैव अगाडि बढोस् र पशुपतिनाथ भगवानले उहाँलाई सदैव आशीर्वाद दिइराखुन्। जय होस्। धन्यवाद।
ॐ गणानां त्वा गणपतिगो हवामहे, प्रियाणां त्वा प्रियपतिगो हवामहे, निधीनां त्वा निधिपतिगो हवामहे। वसो मम आहमजामि गर्भधमा तमजासि गर्भधम्मा। ॐ शान्तिः, ॐ शान्तिः, ॐ सुशान्ति।
बोलो श्री सिद्धिविनायक भगवान को, बोलो श्री बालकृष्ण भगवान को।
जय बोलो भागवत भगवान को। यति बेला व्यक्त आदरणीय हाम्रो बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। कलाकारहरूका एउटा शङ्ख भजन प्रस्तुतिका निम्ति निवेदन गर्दछौँ।
आमालाई होइन, बाबालाई होइन, सबैलाई सताउने।